नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भ्रष्टाचार नियन्त्रण, सुशासन, सहज सेवा सत्तारूढ 5 दलको साझा संकल्प। गठबन्धन पछि सरकारको न्यूनतम साझा कार्यक्रम जनताका लागि चिल्ला नारा मात्र।
उदयपुर सिमेन्ट र हेटौँडा सिमेन्ट उद्योग व्यवस्थित गरी सरकारले नै चलाउनु पर्नेमा सांसदहरूको जोड, नयाँ क्षमता सोच व्यवस्थापनका साथ अघि बढ्न सुझाव।
सरकार र सहकारी बचतकर्ताबीच 8 बुँदे सहमति, बचत रकम फिर्ताको व्यवस्था मिलाइदिन सूर्यदर्शन सहकारीका पीडितको निवेदन संसदीय समितिमा।
हतारमा विधेयक ल्याउने र संसदबाट सुटुक्क पारित गरिहाल्ने अभ्यास बढ्दै झण्डै 80वटा कानुन एउटै विधेयकबाट संशोधनको प्रयासपछि छलफल नै भद्रगोल।
5 वर्षमा 5 खर्बको सफ्टवेयर निर्यात गर्ने सरकारको लक्ष्य। चालु आर्थिक वर्ष राजस्व दोब्बर सङ्कलन गर्न मातहतका निकायहरूलाई अर्थमन्त्री पुनको निर्देशन।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ। कथित मदिरा घोटाला प्रकरणमा करिब 2 घण्टाको सोधपुछपछि भारतीय प्रवर्तन निर्देशनालय ईडीले लियो नियन्त्रणमा।
र फिफा विश्वकप छनौट अन्तर्गत घरेलु टोली बहराइन विरुद्ध नेपालको फराकिलो हार। बल नियन्त्रणमा निर्णय सङ्घर्ष गरेको नेपाल 5-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। भ्रष्टाचार नियन्त्रण, सुशासन, सहज सेवा प्रवाहलाई प्राथमिकतामा राखेर सरकारको न्यूनतम साझा संकल्प आएको छ। प्रधानमन्त्री प्रचण्डकै 15 महिने कार्यकालमा सरकारको न्यूनतम साझा कार्यक्रम ल्याइएको यो तेस्रो पटक हो। पटक पटक गठबन्धन फेर्दै ल्याए पनि न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा आम नागरिक भने विश्वस्त छैनन्।
सत्ता साझेदार पाँच दलीय कार्यदलले तयार गरेर प्रधानमन्त्री सहितका शीर्ष नेता समक्ष पुगेको सरकारको न्यूनतम साझा कार्यक्रममा वित्तीय क्षेत्रमा देखिएका समस्या समाधानलाई प्राथमिकता दिएको छ, जसमा ठूला सहकारीलाई राष्ट्र बैंकको नियमित भित्र ल्याउने प्रयास गरिएको छ। एमाले, माओवादी, जसपा र एकीकृत समाजवादीले समानतामूलक समाज निर्माणका लागि कार्यक्रम केन्द्रित गरेका छन्। उनीहरूले किसान, मजदुर, निम्न वर्गको हित हुने कार्यक्रम सरकारले अँगाल्नुपर्ने कार्यक्रममा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उत्तरदायी अर्थनीति, सुशासन, रोजगारी, तीव्र विकास सम्बन्धी नीति समावेश गरिएको छ। समग्रमा यसपटक सरकारको नीति तथा कार्यक्रम वाम लोकतन्त्रवादी छ। सङ्घीयता, सुशासन, समृद्धि, सामाजिक न्यायसहित समाजवाद उन्मुख सरकारको नीति तथा कार्यक्रमको सैद्धान्तिक आधार भएको सत्ता गठबन्धनको दावी छ। कृषिमा उत्पादन बढाउन आधुनिक यन्त्रीकरण, डिजिटल प्रविधिको प्रयोग गर्नुपर्ने नीति मस्यौदामा उल्लेख छ भने पर्यटन र जलस्रोत विकासमा जोड दिएको छ। मस्यौदामा 17 वर्षदेखि थाँतिरहेका संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने नीति यसपटक पनि लिइएको छ। सबै दलसँग छलफल गरी सहमतिका आधारमा संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदबाट पारित गर्ने उल्लेख छ। त्यस्तै सङ्घीयता कार्यान्वयन गर्नुपर्ने मुख्य दायित्व भएकाले त्यससँग सम्बन्धित विधेयक अघि बढाउने नीतिका सरकारले लिएको छ। साझा न्यूनतम नीति तथा कार्यक्रमका आधारमा सरकारले बजेट निर्माण गर्नेछ। शिक्षा शुल्क घटाउनेदेखि देशभित्रै रोजगारी सिर्जना गरी युवा पलायन रोक्नेसम्मको नीति अघि सारिएको छ। रोकिएका पूर्वाधार योजनालाई अघि बढाउने, 15औं योजना मूल्याङ्कन र त्यसका आधारमा 16औं योजनाको आधार तयार गर्ने प्रस्ताव समेत गरिएको छ। भ्रष्टाचार र अख्तियारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्ड भएका भ्रष्टाचार र त्यसका दोषीमाथि कानुनी कारबाही अगाडि बढाउने, कानुन सबैका लागि समान हुन्छ भन्ने विश्वास स्थापित गर्ने, अख्तियार जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने साझा कार्यक्रममा उल्लेख छ। हरेक नीति कार्यक्रममा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषयलाई प्राथमिकतामा राख्ने गरिए पनि ऐन बनाउने विषय निष्कर्षमा पुगेको छैन। शिक्षा, स्वास्थ्य र रोजगारी प्रवर्धनको विषय हरेक पटक दोहोरिएका छन्, तर जुन विषय प्राथमिकतामा छन् तिनै विषय कार्यान्वयनको पाटो निराशजनक छ। मुलुकको अर्थतन्त्रमा देखिएका सङ्कट समाधानका लागि सार्वजनिक खर्चमा मितव्यापी कायम गर्न सार्वजनिक प्रशासनमा रहेको दोहोरोपन हटाउने, विभागहरू खारेज गर्ने र ओभर स्टाफिङको समस्या हल गर्ने नीति लिएको छ, जुन अघिल्लो गठबन्धनले समेत प्राथमिकतामा राखेको थियो। दलहरूले तामझामका साथ कार्यदल नै गठन गरेर यसको मस्यौदामाथि शीर्ष तहमा छलफल र सार्वजनिक गर्ने गर्छन्। तर कार्यान्वयनको पाटोमा न सत्ता साझेदार दलहरूलाई चासो छ, न त सरकारमा सहभागीहरूलाई नै आफ्नो निर्देशिकाको रूपमा मान्य गरेको छ। सरकारमा धेरै दल सहभागी भएकाले पनि कार्यान्वयनका लागि सहज भने छैन, तर आवश्यकताका आधारमा प्राथमिकता निर्धारण गरेर अगाडि बढेमा सरकारले लक्ष्य प्राप्त गर्न सक्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सांसदहरूले उदयपुर सिमेन्ट र हेटौडा सिमेन्ट उद्योग व्यवस्थित गरी सरकारले नै चलाउनु पर्नेमा जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूले उदयपुर सिमेन्ट र हेटौडा सिमेन्ट उद्योग सरकारले नै चलाउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले सरकारले सञ्चालन गरेको उद्योगहरू निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्नु हुनुपर्ने बताए। सांसदहरूले सरकारले उदयपुर र हेटौडा सिमेन्ट उद्योग सञ्चालन गर्न सक्ने आँट र क्षमता छ भन्दै उद्योग मन्त्रीलाई प्रश्न समेत गरे।
यो एउटै मन्त्रीको पालामा नियुक्ति भएको हुन् कि पटक पटक मन्त्री फेरिँदाखेरि नियुक्ति भएको हुन्, होइन? यी कुराहरू पनि धेरै छ। हामीले एकातर्फ हाम्रो सरकारले सञ्चालन गर्ने सिमेन्ट उद्योग धाराशायी हुँदाखेरि अर्कोतर्फ प्राइभेट सेक्टरले सञ्चालन गरेका उद्योगहरू आज फस्टाइरहेको छ र नेपाल सिमेन्टमा आत्मनिर्भर बनेको छ। खुसीको कुरा पनि हो। प्राइभेट सेक्टरले सञ्चालन गर्दा पनि आज सिमेन्ट उद्योगमा त हामी आत्मनिर्भर बनिरहेछौँ। अर्कोतर्फ यो हामीलाई खुसीको कुरा छ, अर्कोतर्फ सरकारलाई चुनौती पनि छ। हामी सरकार पक्ष हौँ।
संविधानले समाजवाद उन्मुख आर्थिक प्रणालीको कुरा गरेका छ। राज्य सरकारको ले सञ्चालन गरेको हो, जुन पञ्चायतकालदेखि यो सुरु भयो। म यसो विचार गर्छु, पञ्चायतकालमा जति पनि राज्यले उद्योगहरू सञ्चालन गर्यो त्यो नेपालकै कच्चा पदार्थमा आधारित, नेपालमै खपत हुने गरी र नेपाली मजदुरहरूलाई प्रयोग गर्ने गरी नै बनेका छन्। तपाईँ हरसिद्धि इँटा कारखाना कुरा गर्नुहोस्, बाँसबारी छालो जुत्ता कारखाना कुरा गर्नुहोस्, जनकपुर चुरोट कारखानाको कुरा गर्नुहोस्, अथवा यो हेटौँडा, तपाईँको चाहिँ उदयपुर।
सम्भावना सम्भावना खाने हुँदै गर्दा पनि चुल्लुमा डुब्नुको कारण, यसरी यस्तो जर्जर अवस्थामा पुग्नुको कारण के हो भन्ने कुरा हामीले त्यसको निर्मम समीक्षा गऱ्यौँ, त्यसको अध्ययन गऱ्यौँ भने पनि आगामी दिनमा भन्यौँ भने मात्र आगामी दिनमा हामीले यसलाई व्यवस्थित रूपमा र यसको अवस्था सुधार हुने गरी काम गर्न सक्छौँ। त्यो पाटोमा हामीले अध्ययनै गरेन र अब मात्र राम्रो काम गर्ने भनेर भन्यो भनेदेखि, अब मात्र सुधार गर्ने भन्यो भने ती पाठालाई पछाडिका अगाडि भएका ती गलत पाटाहरूको समीक्षा गरेनौँ भनेदेखि फेरि पनि हामी कहीँ अगाडि बढ्नलाई निकै नै अप्ठ्यारो सिर्जना हुन्छ होला।
सांसदले उद्योगहरूलाई व्यवस्थित बनाउनको लागि सरकारले नयाँ रणनीति बनाउन सुझाव दिएका छन्। दुई उद्योगको नयाँ क्षमता, सोच, नयाँ व्यवस्थापनका साथ जानुको विकल्प नभएको भन्दै सांसदले निजी साझेदारीमा जान पनि पर्याप्त छलफल आवश्यक रहेको उल्लेख गरे।
सरकारले राष्ट्रिय योजना आयोगमा 4 सदस्य नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले काठमाडौँकी प्राध्यापक सङ्गीता सिंह, जुम्लाका डाक्टर कुशराजेन्द्र बहादुर महत, पाल्पाका प्राध्यापक शिवराज अधिकारी र ललितपुरका डाक्टर रणेको पाण्डेलाई राष्ट्रिय योजना आयोगका सदस्यमा नियुक्त गर्ने निर्णय गरेको हो। सत्ता समीकरण बदलिएसँगै नेपाली कांग्रेस र जनमत पार्टीबाट राष्ट्रिय योजनाका सदस्यमा नियुक्त 4 सदस्यहरूले राजीनामा दिएपछि नयाँ नियुक्ति गरिएको हो। Doctor Prabhu Budhathoki, doctor RP Biksha, doctor Anita Shah Dhungana र डाक्टर जयाकान्त राउतले राजीनामा दिएपछि रिक्त पदमा बिहिबारको मन्त्री परिषद बैठकले नियुक्तिको निर्णय गरेको हो।
सबभन्दा पहिले त यो संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत नेपाल र गणतन्त्र कोरियाबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसरमा कोरियाली 7 जना र नेपाली 3 जना गरी 10 जना पर्वतारोहीलाई सिन्धुपाल्चोक जिल्लामा अवस्थित जुगल 1 र जुगल 2 हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर मिनाहा गर्ने भन्ने भएको छ।
र त्यसै गरेर यो हाम्रो नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राकृत विशेष श्रेणीको रिक्त सचिव पदमा श्री चुडामणि पौडेललाई बढुवा गर्ने निर्णय गरेको छ। र राष्ट्रिय योजना आयोगको रिक्त 4 सदस्य पदमा प्राध्यापक सङ्गीता सिंह काठमाडौँ, डाक्टर कुशेन्द्र बहादुर महत जुम्ला र प्राध्यापक शिवराज अधिकारी पाल्पा र डाक्टर अरण्यको कुमार पाण्डे ललितपुरलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। मुख्य निर्णयहरू यिनै हुन्।
बिहिबारको मन्त्री परिषद बैठकले संस्कृति पर्यटन मन्त्रालयको प्रस्तावमा नेपालका 3 जना र कोरियाका 7 जना गरी 10 जनालाई सिन्धुपाल्चोक स्थित जुगल 1 र जुगल 2 हिमाल आरोहणमा लाग्ने सलामी दस्तुर मेराहा गर्ने निर्णय पनि गरेको छ। नेपाल र गणतन्त्र कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पुगेको अवसरमा कोरिया र नेपालका आरोहीले हिमाल आरोहण गर्न लागेका हुन्। यसैगरी प्रशासन सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा चुडामणि पौडेललाई बढावा गर्ने निर्णय पनि भएको प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ।
सत्तारूढ प्रमुख घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले संसद अवरुद्ध पारेर अराजनीतिक काम गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सरकारबाट हट्नु परेको पीडामा न्यु खोजेर काङ्ग्रेसले संसद अवरोध गरेको आरोप लगाउनु भएको हो। नेपाल उत्पीडन जाति मुक्ति समाजद्वारा बिहिबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजित कार्यक्रममा उहाँले लोकतन्त्रमा राजनीतिलाई सबैको समृद्ध, सुखी र सम्मानसहितको राजनीतिक व्यवस्थाको रूपमा उपयोग गर्न पाउनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले एमाले सबै समुदायको सुरक्षा र सम्मानसहितको नेपाल समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सम्बोधन गर्न चाहेको पनि बताउनुभयो।
उन्नतिका लागि, प्रगतिका लागि, समानताका लागि, शान्ति सुव्यवस्थाका लागि, स्वच्छताका लागि, पारदर्शिताका लागि र समानताका लागि, सबैको सुरक्षा, सबैको सम्मान, यो कुरामा ध्यान दिनुपर्छ। त्यसकारण हामीले समृद्ध नेपाल सुखी नेपालीको प्यारामिटरमा अधिकार मात्रै होइन, सुरक्षा र सम्मान पनि जोडेका छौँ। किनभने असमानता र असम्मानको स्थिति, अपमानको स्थितिबाट हाम्रो समाज गुज्रिरहेको छ। त्यसकारण हामीलाई सुरक्षा र सम्मान यो चिज चाहिन्छ।
ओलीले दलित समुदायकालाई पनि सङ्घीय सरकारको मन्त्री बनाउने आश्वासन दिनुभयो। समुदायले कहिलेकाहीँ मन्त्री किन भएन भन्ने प्रश्न गरेको उल्लेख गर्दै अध्यक्ष ओलीले एउटा ठाउँ मन्त्री परिषदमा रहेकोले एकजना दलित समुदायका व्यक्ति मन्त्री हुने आश्वासन दिनुभयो। उहाँले नेपालमा 125 भन्दा बढी जात जाति भएकाले सबैले एकैपल्ट मन्त्री बन्न अवसर पाउन नसक्ने पनि स्पष्ट गर्नुभयो।
सबै जाति सबै समुदायबाट सबै सधैँ नपर्न पनि सक्छ, किनभने हामी 125 जति जात जातिहरू छौँ नेपालमा। सबैका आफ्ना आफ्ना सेन्टिमेन्ट, आफ्ना आफ्ना फिलिङ छ। त्यसअनुसार त्यो सबै समयमा एकैचोटि सम्बोधन गर्न सकिँदैन। यसअघि पनि विभिन्न साथीहरू नेतृत्व गरिसक्नु भएको छ। अहिले पनि हाम्रो कमिटीमा अहिले हामी 18-17 जना जति उपस्थित छौँ कमिटीमा। सचिवालय सबभन्दा माथिल्लो नेतृत्वको तह, त्यसमा एकजना कमसेकम यो समुदायका साथी हुनुहुन्छ, छविलाल विश्वकर्माजी यो समुदायका साथी हुनुहुन्छ।
अध्यक्ष ओलीले सामाजिक न्यायको पक्षमा एमाले सदैव सङ्घर्ष गर्दै आएको पनि दावी गर्नुभयो। माउन्टेन समाचार पाल भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारी बचतकर्ताहरूले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। बिहिबार सिंहदरबारमा पीडित पक्ष र सरकारी वार्ता टोलीबीच एक अधिकार सम्पन्न समिति गठन गरी बचतकर्ताको रकम तत्काल फिर्ता गर्ने प्रक्रिया अघि बढाउने लगायतका 8 बुँदे सहमति भएसँगै पीडित पक्षले आन्दोलनको सबै कार्यक्रम स्थगित गरेका हुन्। समझदारी पत्रमा समस्याग्रस्त सहकारी संस्थाहरूको हिसाब जाँच गर्ने पनि उल्लेख गरिएको सहकारी विभागका रजिस्ट्रार घिमिरेले जानकारी दिनुभयो। त्यसैगरी सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारबाही शीघ्र सम्पन्न गर्ने, कसुर गर्ने सहकारी सञ्चालक, व्यवस्थापक र संलग्न कर्मचारीहरूलाई कानून बमोजिम तत्काल कारबाहीको दायरामा ल्याउने, सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 ले दिएका सुझाव तत्काल कार्यान्वयनमा लैजाने लगायतका सम्झौता भएको छ।
एवं हाल समस्या देखिएका सहकारी संस्थाहरूको निरीक्षण, अनुगमन एवं हिसाब जाँच गर्ने। यसरी जाँच गर्दा समस्यामा देखिएका सहकारीहरूको पहिचान गरी त्यस्ता सहकारी संस्थाहरूलाई समस्याग्रस्त सहकारी रूपमा घोषणा गर्नुपर्ने भएमा विस्तृत विवरणसहित सरकार समक्ष सिफारिस गर्नको लागि पीडित सङ्घर्षरत बचतकर्ता समेतको प्रतिनिधित्व हुने गरी एक स्वतन्त्र र अधिकार सम्पन्न समिति गठन गर्ने र सो समितिको सिफारिसमा त्यस्ता सहकारी संस्थालाई सरकारले समस्याग्रस्त सहकारी घोषणा गरी एकद्वारा प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति र दायित्वको फरफारत गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अविलम्ब थालनी गर्ने।
कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीले सम्झौतामा उल्लेखित समझदारी कार्यान्वयनका लागि सरकारले तत्काल काम अघि बढाउने बताउनुभयो।
अहिले सहकारीप्रति अलिकति विभिन्न खाले भ्रमहरू फैला गर्ने, यसलाई बदनाम गराउने र सहकारीको जरुरत पर्दैन भन्ने कोणबाट पनि बाहिर कुरो आएको सुनिन्छ र त्यो कसै कसैले व्यक्त गरेका पनि छन्। यो सहकारीलाई तोडेर यो अर्थनीति तय गर्नुपर्छ भन्ने पक्ष पनि देखा परेको छ। त्यसले पनि कतै कतै काम गरेको हुनसक्छ। अब यसलाई पनि यहाँहरूले पहिचान गर्ने काममा र सहयोग पुर्याउने काममा ध्यान दिन जरुरत छ भन्ने राख्न चाहन्छु।
मन्त्री अधिकारीले सहकारीमाथि भ्रम पैदा नगर्न पनि सबैलाई आग्रह गर्नुभयो।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले बचत रकम फिर्ता गर्ने व्यवस्था मिलाइदिन भन्दै राज्य व्यवस्था तथा सुशासन समितिमा निवेदन दिएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचत गरिएको रकम फिर्ता गर्ने प्रबन्ध मिलाइदिन भन्दै बिहिबार सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा समक्ष निवेदन दिएका हुन्। यो सहकारीले 18,700 बचतकर्ताको लगभग 140 करोड विगत 2 वर्ष यता कसैले पनि फिर्ता पाउन नसकेको पीडितहरूको गुनासो छ। रकम फिर्ता नपाएपछि कानुनी प्रक्रियामा गएको 8 महिना बितिसक्दा पनि सहकारीका सञ्चालक गीतेन्द्र बहादुर राई, जीवी राई पक्राउ पर्न नसकेको भन्दै उनीहरूले कानुनी उपचारको माग गरेका छन्। पीडितहरूले 19 जनालाई किटानी जाहेरी दिएको भए पनि हालसम्म 14 जना फरार रहेको बताए।
यसरी हामीले 18 जना विरुद्ध पैसा गएको देखियो, खाए मासेको देखियो। अब जीवी राई जीवी राई भनिरहँदा, जीवी राई अहिले पक्राउ परे परेनन् भन्ने कुरो गरिरहँदा पैसा कसले लयो त नि कहाँ गयो रहेछ भनेर खोजनीति गर्नु पाउन हाम्रो अधिकार हो, होइन? हामी बचतकर्ता विषय त्यहाँबाट हामीले पहिला 80 जनाको नाम लिएर गएको थियौँ, 80 जनाको नाम लिएर गएको थियौँ।
18वटा संस्थामा गयो त्यहाँबाट।
किन भन्दा हामीले पनि यो कुरो हामीले मणगन्ते कहानी मणगन्ते कुराले गरे होइन। पोखरा महानगरपालिकाले बनाएको प्रतिवेदन जुन 80 भदौ असोजमा 2080 साल भदौ असोजमा छानबिन गरेर पोखरा नगरपालिकाले 450 पानाको जुन प्रतिवेदन तयार गर्यो, त्यो प्रतिवेदनमा देखाइएको भरै हामी भने हो।
पीडितहरूको निवेदन बुझ्दै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राज्यबाट सरकारले पीडितको पक्षमा न्याय गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कुनै समय सहकारी पीडितको समस्या राज्यले समाधान गर्नुपर्ने भन्ने रवि लामिछाने अहिले गृहमन्त्री भएकाले न्याय पाउनेमा आशा गर्न सकिने उल्लेख गर्नुभयो।
राज्यले नै भए पनि पीडितहरूको समस्या समाधान गर्छु भनेर काहीँ बोलेको सुनेको थिएँ। सायद अब राज्यको संयन्त्रमा उहाँ हुनुहुन्छ, त्यसरी समाधान गरिदिनु भयो भने चाहिँ राम्रै भयो, भएन भने पनि पीडितहरूको पक्षमा हामीले सक्न सक्नेसम्म, अब हामीले पनि हेर्नुहोस्, अब कहीँबाट यहाँबाट होइन, अब हामीले सरकारलाई नै आग्रह गर्नुपर्छ। हामीलाई विश्वास छ जुनसुकै सरकार भए पनि पीडितको पक्षमा न्याय गर्छ भन्ने विश्वास हामीले लिएका छौँ। फेरि सुशासनको र सबै कुराको सरकारले अहिले नाराहरू दिएको छ। हामी अनुरोध गर्छौँ यी कुराहरूलाई समाधान गर्न सरकार लागोस्।
सभापति खतिवड़ाले निवेदन उपर उपयुक्त समयमा समितिमा छलफल गराएर समस्या समाधानका लागि पहल गर्न सरकारलाई आग्रह गर्ने पनि बताउनुभयो।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध लागेको आरोपमाथि छानबिन जारी रहेको दावी गर्नुभएको छ। बिहिबार जनकपुर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै उपप्रधानमन्त्री महासेठले रवि लामिछाने विरुद्ध लागेको आरोपमाथि छानबिन जारी रहेको दावी गर्नुभएको हो। उहाँले छानबिनमा दोषी देखिए सरकारबाट बाहिर जानुपर्ने स्पष्ट गर्नुभयो। गृहमन्त्री लामिछानेलाई नेपाली कांग्रेसले प्रधानमन्त्री अफर गर्दा नमानेर अहिलेको सत्ता गठबन्धनमा आएको कारण विरोध गरिरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीको अफर गर्दा ठिक र गृहमन्त्री बन्दा अपराधी भन्नु गलत रहेको महासेठको भनाइ छ।
अब जहाँ हाम्रो प्रधानमन्त्री रवि लामिछानेजीको कुरा छ, त्यो कुरा अहिले जुन प्रकारले काङ्ग्रेसले राजीनामाको माग गर्नुभएको छ त्यो आफैमा गलत कुरा हो। ठिक छ, होइन, उहाँहरूको माग छ संसदीय छानबिन समिति। हिजो गठबन्धन चेन्ज हुँदा नेपाली काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री बनाउन सक्ने, तर उहाँहरूको अफर स्वीकार नगर्दा र यो मन्त्रालयमा आएर, यो सरकारमा आएर गृहमन्त्री भन्दा अपराधी हुने, ठग हुने, त्यो कुरा गलत कुरा हो। त्यसैले छानबिन जारी छ। दोषी भएपछि त, जोसुकै व्यक्ति दोषी भएपछि त सरकारबाट बाहिर जानै पर्छ।
उपप्रधानमन्त्री महासेठले वर्तमान सत्ता गठबन्धन पूरा कार्यकाल चल्ने ठकुवा गर्नुभयो। भौतिक पूर्वाधारको विकास बिना देश समृद्धितर्फ जान नसक्ने भएकाले पहिलो लक्ष्य यही रहेको उपप्रधानमन्त्री महासेठले बताउनुभयो।
नेपाली कांग्रेसका सांसद विनोद चौधरीले उद्यमी र लगानीकर्तामाथि सरकारले राजनीतिकरण गरेको आरोप लगाउनु भएको छ। बिहिबार सरकारी वकिल कार्यालयमा उपस्थित भई बाँसबारी जग्गा प्रकरणमा बयान दिइसकेपछि सांसद चौधरीले सरकारले उद्यम र उद्यमी तथा करदातामाथि राजनीतिकरण गरेको आरोप लगाउनु भएको हो। उहाँले आफू जतिको व्यक्तिमाथि समेत राजनीति गरिएको भन्दै नेपाल र विश्वभर रहेका नेपाली युवा, नेपालका उद्यमी, रोजगारदाता, करदाताहरूले मनमा कुन सन्देश लिएर लगानी गर्छन् भन्ने राज्यले हेक्का राख्नुपर्ने प्रतिक्रिया दिनुभयो। उद्यमी भएर काम गरेको 45 वर्ष बितिसकेको भन्दै चौधरीले आफ्नो चरित्रको सर्टिफिकेट स्टन्ट गर्नेहरूलाई बुझाउन आवश्यक नरहेको उल्लेख गर्नुभयो। राज्यका यस्ता गतिविधिबाट निजी क्षेत्र उद्यमी लगानीकर्तालाई टाढा राख्न आवश्यक रहेको भन्दै सांसद चौधरीले सरकारी वकिलको कार्यालयबाट मौखिक रूपमा भनेपछि बयानका लागि उपस्थित जनाएको बताउनुभयो। उहाँले 42 वर्ष अघिको बाँसबारीको कौडीको भाउमा पनि नबिक्ने जग्गालाई आधार बनाई पब्लिक प्राइभेट पार्टनरसिपको उत्कृष्ट मोडेलको रूपमा खडा गरिएको नवीनतम सोचलाई राजनीतिकरण गर्न दुखद रहेको चौधरीको भनाइ छ। 10 रोपनी जग्गामा कुदृष्टि राख्छ भनेर सोच्नु नै विकृत मानसिकताको उपज भएको उहाँले बताउनुभयो।
42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टार ठाउँको कौडीको पनि भाउमा नबिक्ने जग्गालाई आधार बनाई एउटा त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट मोडलको रूपमा खडा गरिएको एउटा नवीनतम सोचलाई जुन किसिमबाट राजनीतिकरण गरियो त्यो अत्यन्त दुःख लाग्दो छ। ग्रुपले यो 10 रोपनी जग्गाको बारेमा कुनै पनि प्रकारको कुदृष्टि राख्छ भनेर सोच्नु नै एउटा विकृत मानसिकताको उपज बाहेक केही पनि होइन।
सांसद चौधरीमाथि बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा निजीकरण गरेको आरोप छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संसदमा अहिले हतारमा विधेयक ल्याउने र सुटुक्क पारित गरिहाल्ने अभ्यास बढ्दै गएको छ। एउटा कानून बनाउन वा संशोधन गर्न एउटा विधेयक पेश गर्नुपर्छ, तर एउटै विधेयकबाट दर्जनौं कानून एकसाथ संशोधन गर्ने परिपाटी बढ्दै गएको छ, जसले गर्दा झण्डै 80वटा कानून एउटै विधेयकबाट संशोधनको प्रयास गरिएपछि अहिले यसको छलफल नै भद्रगोल भएको छ।
विगतमा केन्द्रीकृत राज्य शक्तिको प्रयोग 3 तहबाट हुने गरी अधिकार बाँडफाँड, राज्यको स्रोत साधन कुनै वर्ग समुदायमा केन्द्रित हुन नदिई सबैको समान अवसर र पहुँच स्थापना गर्न 2072 साल असोज 3 गते जारी नेपालको संविधानले अङ्गीकार गरेको छ। जनतालाई अधिकार सम्पन्न बनाउँदै विकासका लाभ मार्फत समृद्ध बनाउन सङ्घीय शासन प्रणाली अपनाइएको छ। संविधान कार्यान्वयन भएको पनि 8 वर्ष बितिसकेको छ, तर अझै सङ्घीयता कार्यान्वयनका मूल विषयमा सम्बन्धित कानुन बन्नै सकेका छैनन्। सङ्घीय संसदमा प्रतिनिधि सभातर्फ 10 र राष्ट्रिय सभामा 4 र संयुक्त 2 समिति छन्। यी समितिहरू विधायकी कार्य र निगरानी दुवैतर्फ समस्याग्रस्त छन्। समितिको पहिलो समस्या गठनबाटै सुरु हुन्छ। कुन समिति र कसले नेतृत्व लिने भन्नेमै राजनीतिक दाउपेच हुन्छ। त्यसो त हाम्रा संसदका समितिहरू किन कमजोर हुन्छन् र यिनले दिएको निर्देशनलाई किन सरकारले गम्भीरतापूर्वक लिँदैन भन्ने प्रश्न पनि उत्तिकै पेचिलो छ। विश्वमा संसदीय व्यवस्था भएका देशहरूमा समितिले गर्ने अध्ययन, छानबिन र निर्देशन सरकारले पालना गरिरहेको हुन्छ। संसदीय समितिहरू निकै शक्तिशाली हुन्छन्, तर हामी कहाँ संसदीय समितिलाई सरकार र दलका शीर्ष नेताको छाया बनाउनुलाई बहादुरी ठानिन्छ। सत्ता र प्रतिपक्ष दुवै स्वार्थ हेरेर समितिको नेतृत्व लिन खोज्छन्। अझ गठबन्धन सरकार हुँदा त भागबण्डा गर्दा गर्दै समिति नै कमजोर बन्छ। भागबण्डामा प्रतिपक्षी दलहरूले पनि हात थापेपछि निगरानी र खबरदारी त्यही समाप्त हुन्छ। संघीय संसदको माथिल्लो सदनको विधान व्यवस्थापन समितिले गरेको अध्ययन अनुसार संविधानको मूल अन्तर्वस्तु संघीयता कार्यान्वयनका लागि कुल 181 विषयमा कानुन निर्माण हुनुपर्नेमा विभिन्न 40वटा विषयमा तत्काल बनाउनु पर्ने देखिन्छ। संघीयताप्रति जनताको अपनत्व घनीभूत बनाउन संघीय सरकार र संसदले संघीयताको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणलाई प्राथमिकतामा राखी काम गर्न आवश्यक देखिएको छ। कानुन निर्माण प्रक्रिया लामो हुने हुँदा सरकारको तर्फबाट बनाउनु पर्ने कानुनको सिद्धान्त, अवधारणा, सैद्धान्तिक स्वीकृति लगायतको चक्र प्रणाली पूरा गरेर संसदमा दर्ता गरेपछि संसदीय प्रक्रिया मार्फत ऐन बनाउनुपर्छ। एक त कतिपय कानुनको मस्यौदा तर्जुमा नै सम्बन्धित मन्त्रालय गर्न सकेको छैनन्। अर्कोतिर मन्त्री परिषदले संसदमा पुर्याएका विधेयकको गाम्भीर्य मनन गर्न नसकी लामो समय अड्काउने गरिएको छ। बेला बेला संसद बैठकमा हुने अवरोधका कारण पनि समयमै कानुन बन्न सकेका छैनन्। अहिले नै संसद बैठक पटक पटक अवरुद्ध हुँदा संसदीय समितिको अध्ययन प्रतिवेदन सदनमा पेश हुन सकेको छैन। कानुन बनाउने संसद बैठक अवरुद्ध गर्ने भन्दा संसद बैठक मार्फत नै सरकारलाई अत्यावश्यक कानुन निर्माणका लागि दबाब दिनु बुद्धिमत्ता हुने भए पनि दलहरूको ध्यान पुग्न सकेको छैन। आफ्नै कारण समस्यामा अल्झिँदा र प्रभावमा राख्नुलाई सरकार र दलको शीर्ष नेतृत्वले बहादुरी ठान्दा समितिहरू मुख्य कामबाट विचलित हुँदै आएका छन्, जसले गर्दा कानुन निर्माण र निगरानीमा समितिहरू निष्प्रभावी बनेपछि न ठूला प्रकरणहरूमा शीर्ष नेताहरू तानिएका छन्, न त संसदले संघीयता कार्यान्वयन लगायत कानुन समयमा बनाउन सकेको छ नै। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले राजेन्द्र महतोले पार्टी परित्याग गरेको भन्दै पार्टीबाट स्वतः निष्कासित भएको बताउनु भएको छ। बिहिबार पार्टीले जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष ठाकुरले पार्टीका पूर्व नेता राजेन्द्र महतोले पार्टी छोडेर गएको भन्दै उहाँ स्वतः निष्कासित भएको बताउनु भएको हो। उहाँले पार्टीमा चित्त नबुझेर महतो निस्किएको भन्दै महतोले पार्टी छोड्दा आफूलाई हित नै हुने बताउनुभयो।
प्रदेश र सङ्घ अलग अलग कुरा हो। प्रदेश सबै कुरा चाहिँ सङ्घको नजरले नै हेर्नु पर्ने स्थिति सबै ठाउँमा हुँदैन। यहाँ त्यो स्थिति छैन, त्यस कारण।
लोकसभाको केन्द्रीय समिति बैठकले सरकारले भारतसँग गरेको विद्युत व्यापार सम्झौताले मुलुकलाई व्यापक हित भएको निष्कर्ष निकाल्दै सो सम्झौताको स्वागत गरेको छ। त्यस्तै भारतले नेपालको पूर्वाधार विकासमा दिँदै आएको अनुदानलाई 5 करोड रुपियाँबाट बढाएर 20 करोड पुर्याएकोमा पनि सो निर्णयलाई लोकसभाले स्वागत गरेको छ। बैठकले बीआरआई सम्झौता नेपालको हितमा नभएको ठहर पनि गरेको छ।
व्यापार सम्झौता अन्तर्गत 10,000 मेगावाट विद्युत बिक्री गर्ने सहमति मुलुकको व्यापक हितमा भएको र यसले मुलुकको समृद्धिमा टेवा पुग्ने यसलाई स्वागत गर्दछ। यसैगरी मुलुकको पूर्वाधार विकासमा भारतले गर्दै आएको रु 5 करोडलाई 20 करोडसम्मको सीमा तय गरिएकोमा यस गरिएको निर्णयलाई पार्टीको बैठकले स्वागत गर्दछ।
त्यस्तै लोसपाले नागरिकता समस्या समाधान गर्न सरकारसँग माग गरेको छ। साथै पार्टीको विधान अधिवेशन 6 महिनाभित्र र 1 वर्षभित्र पार्टी महाधिवेशन गर्ने निर्णय पनि गरेको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले पूर्व सूचनालाई व्यवस्थित रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री बस्नेतले पूर्व सूचनालाई व्यवस्थित रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले अब नेपालले पूर्व सूचनाको उत्पादन कसरी गर्ने भन्ने बारेमा विशेष जोड दिनुपर्ने औल्याउनुभयो। पूर्व सूचना प्रणालीको क्षेत्रमा केही नयाँ आयामहरू थपिँदै जाने भएकाले नेपालीहरूले लिएको विज्ञता र अनुभवलाई अब सबै समक्ष पुर्याउने गरी पूर्व सूचना प्रणालीको विकास र विस्तार गर्न आवश्यक रहेको मन्त्री बस्नेतले बताउनुभयो।
यो प्रशंसनीय छ। अब दूरसञ्चार लगायतका क्षेत्रबाट यो सूचना प्रवाहको प्रसारणको लागि निर्वाचन आयोगका भूमिकाहरू पनि महत्त्वपूर्ण हुन्छ। म यो सन्दर्भमा सबैलाई यस क्षेत्रमा काम गरिराख्नुभएका र यस क्षेत्रमा योगदान गर्नुहुने सबै साथीहरूलाई, सबै संस्थाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूको भूमिका पनि महत्त्वपूर्ण छ यस सन्दर्भमा, उहाँहरू पनि सहयोगलाई सहयोग म।
उहाँले सूचना सबैको पहुँच पुर्याउने विधिहरूको बारेमा सोच्न जरुरी रहेको बताउनुभयो।
पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन प्यापिलोमा भाइरस HPV खोपको दोस्रो मात्रा बागमती प्रदेशमा 10 दिने बिहिबार मात्रै सुरु भएको छ। बुधबारदेखि सुरु भएको दोस्रो मात्रा ह्युमन प्यापिलोमा भाइरस HPV खोप अभियान बागमती प्रदेशमा बिहिबार मात्र थालिएको हो। यस अन्तर्गत 14 वर्ष पुरा भई 15 वर्ष नलागेका किशोरी बालबालिकालाई काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट खोप दोस्रो मात्रा दिइएको छ। HPVका जीवाणुका 200 बढी प्रजाति हुने र तीमध्ये 16 र 18 प्रजातिले क्यान्सर गराउने हुनाले सरकारले पाठेघरको मुखको क्यान्सरबाट जोगाउन यही वर्ष 14 वर्ष पुरा भएका र 15 वर्ष ननागेका किशोरीहरूलाई निशुल्क खोप लगाउने अभियान सुरु गरिएको हो। दोस्रो मात्राको खोप अभियानमा चैत्र 6 गते लुम्बिनी प्रदेशमा र 7 गते कोशी, गण्डकी, कर्णाली र मधेस गरी एकै दिन 4 प्रदेशमा खोप लगाइएको छ। चैत्र 8 गते बागमतीमा र चैत्र 15 गते सुदूरपश्चिम प्रदेशमा खोप दिइँदैछ। HPV खोप 6वटा सङ्घीय अस्पताल र सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालबाट यो खोप दिन सुरु गरिएको हो। 9 वर्ष पुरा भएका र 15 वर्ष नपुगेका किशोरीहरूलाई लगाइने HPV खोपको पहिलो मात्रा लगाइएको 6 महिनापछि दोस्रो मात्रा लगाउनुपर्ने सरकारले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
अर्थमन्त्री वर्षमान पुनले विदेश पलायन हुने युवा जनशक्ति रोक्नका लागि IT क्षेत्रलाई बजेटको सिद्धान्त र प्राथमिकतामा समावेश गरेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा अर्थमन्त्रीले आगामी 5 वर्षमा नेपालले 5 खर्ब बराबरको सफ्टवेयर नेपालबाट निर्यात गर्न सक्ने लक्ष्य लिएर युवालाई आइटीमा लगानी गर्ने योजना रहेको उहाँले जानकारी गराउनु भएको हो। अर्थमन्त्री पुनले हरेक वर्ष 10,000 भन्दा बढी नेपाली युवाहरू आइटीमा काम गरिरहेको दावी गर्दै युवा विदेश पलायनको डरलाग्दो अवस्था रोक्न सफ्टवेयर निर्यातलाई प्रमुख प्राथमिकतामा सरकारले राखेको उल्लेख गर्नुभयो।
कहीँ न कहीँ चाहिँ हामी यो अरू इनर्जीहरू पनि मिक्स गर्ने, सोलर इनर्जीहरू भनौँ लगायतको नीति छ, प्राथमिकता छ। र खास गरी गत सरकारले प्रधानमन्त्रीको नेतृत्वमा 10,000 मेगावाट हामी भारतमा निर्यात गर्ने जो मार्केटको सुनिश्चितता गरिसकेपछि, सम्झौता गरिसकेपछि हाम्रो ऊर्जा क्षेत्रको विकासलाई तीव्रता दिनुपर्नेछ। त्यसलाई नै यहाँ हामी प्राथमिकता राखेको छ।
बैठकमा मन्त्री पुनले चालु आर्थिक वर्षको राजस्व दोब्बर बनाउन मातहतका निकायहरूलाई निर्देशन दिनुभयो। उहाँले राजस्व वृद्धिका लागि भन्सारको चुहावट रोक्ने कार्ययोजना बनाएको पनि जानकारी गराउनुभयो।
र हाम्रो समस्या कस्तो छ भने हामी अहिले दुईटा ठुला अर्थतन्त्रको बिचमा छौँ, हामी सबैलाई थाहा छ। र अझ खुला बोर्डर पनि छ झन्डै 1700 किलोमिटर, जसले हाम्रा भन्सारका जति समस्या आइरहेका छौँ, मान्छेका नियत भन्दा पनि कैयौँ कुरा हाम्रो क्षमताले पनि नपुगिरहेको कुरा छ। त्यसै सबै नियत मात्रै पनि छैनन्। त्यसै गरी हाम्रो उत्पादनहरू प्रतिस्पर्धी किन बन्न सकेका छैनन् भने छिमेकमै असाध्यै कृषिमा संरक्षण गरेको छ अनि हामीले त्यो लेभलको संरक्षण गर्न सकिरहेका छैनौँ। खुला बजार छ, हाम्रो संरक्षण कम पुगिरहेछ भन्दा कहीँ न कहीँ कृषिमा हामी संरक्षण गर्नै पर्ने देखियो छ।
काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 165 निर्वाचन क्षेत्रको अपनत्व ग्रहण गर्ने गरी आवश्यकताको आधारमा बजेट तर्जुमा गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले मुलुकलाई सन्तुलित विकासको आवश्यकता रहेको भन्दै त्यही अनुसार बजेटको व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो।
अहिले हामीले देशलाई 165 निर्वाचन क्षेत्रमा विभाजित गरेका छौँ। हामी निर्वाचित पनि त्यहीँबाट छौँ, समानुपातिकबाट निर्वाचित भएर आउनुभएका साथी मान्यजीहरू पनि त्यहीँबाट हुनुहुन्छ र मुलुकलाई सन्तुलित विकासको अहिले आवश्यकता छ र 165 नै निर्वाचन क्षेत्रले अपनत्व ग्रहण गर्ने किसिमले योजनाहरू पहुँचको आधारमा होइन, आवश्यकताको आधारमा योजनाहरू तर्जुमा गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु।
समिति सभापति सन्तोष चालिसेले सरकारले भन्सारमा हुने चोरी पैठारी रोक्नुपर्नेमा जोड दिनुभयो। उहाँले 70 अर्ब बराबर चिज निर्यात रहेको रेकर्ड भए पनि अहिले गुणस्तरमा प्रश्न उठाएर युरोपियन मुलुकले रोक लगाएको भन्दै त्यसलाई खोल्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
यो सानोतिनो भए पनि अर्बौं अर्बौंको चाहिँ रुपियाँको हिसाबले गइरहेको छ। अब त्यो चिज अर्बौं 70 अर्बौंको चिज गएको चाहिँ रेकर्ड छ। अब अहिले चाहिँ त्यसमा चाहिँ क्वालिटी मेन्टेन गर्न सकेन भनेर त्यो चिज जान रोकिया छ। अब युरोपियन कन्ट्रीहरूले अब सरकारले त्यसमा ध्यान दिएर यो ठिक छ भन्ने नै सम्मको चाहिँ जवाब दिन नसकेर अल्पत्र छ। गलैँचा करोडौँको गइरहेछ, त्यसलाई अझै निर्यात गर्नका लागि के गर्ने? र सबभन्दा ठुलो कुरो अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, विद्युतको जुन हामीले चाहिने दृश्य देख्यौँ।
उहाँले बैंकको ब्याजदर 17% सम्म पुग्दा साना तथा घरेलु उद्योग संकटमा रहेको भन्दै बैंकको 6 खर्ब तरलता लगानी गर्ने वातावरण सरकारले बनाउनु पर्ने उल्लेख गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पक्राउ गरिएको छ। भारतीय प्रवर्तन निर्देशनालय ईडीले मुख्यमन्त्री केजरीवाललाई पक्राउ गरेको हो। कथित मदिरा घोटाला प्रकरणमा करिब 2 घण्टाको सोधपुछपछि ईडीले मुख्यमन्त्री केजरीवाललाई पक्राउ गरेको हो। दिल्ली सरकारका स्वास्थ्य, पर्यटन तथा सहरी विकास मन्त्री समेत रहेका आम आदमी पार्टीका नेता सौरभ भारद्वाजले सामाजिक सञ्जाल मार्फत मुख्यमन्त्री केजरीवाललाई पक्राउ गरिएको पुष्टि गर्नुभएको छ। साथै पक्राउ विरुद्ध पार्टी सर्वोच्च अदालत पुगेको पनि भारद्वाजको पोस्टमा उल्लेख छ। भारतमा यसै वर्ष बहालवाला मुख्यमन्त्रीलाई पक्राउ गरेको यो दोस्रो पटक हो। यसअघि झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनलाई पक्राउ गरिएको थियो। दिल्लीमा यसअघि शिक्षा मन्त्रीको समेत रहेका उपमुख्यमन्त्री मनिष सिसोदिया र स्वास्थ्य मन्त्री सत्येन्द्र जैनलाई पनि भ्रष्टाचार आरोपमा पक्राउ गरिएको थियो। दिल्लीमा कथित शराब मामिलामा करिब 100 करोड भारतीय रुपियाँ बराबरको भ्रष्टाचार भएको आरोप लगाइएको छ। लोकसभा चुनावअघि दिल्लीका मुख्यमन्त्री पक्राउ पर्नुलाई राजनीतिक हिसाबले अर्थपूर्ण रूपमा हेरिएको छ। दिल्लीमा मुख्यमन्त्री निवास बाहिर पार्टीका नेता कार्यकर्ताको भिड लागेको छ। पार्टीका वरिष्ठ नेताहरूले पक्राउ परे पनि केजरीवाल मुख्यमन्त्री पदमा रहिरहने दावी गर्दै आएका छन्।
चीन र ताइवान बीच फेरि तनाव बढेको छ। चिनिया सेनाबाट सीमामा घुसपैठ गर्ने प्रयास विफल बनाएको ताइवानले दावी गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। ताइवानको रक्षा मन्त्रालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै मार्च 20 र 21 तारिक ताइवानको सिमानामा 32वटा चिनिया लडाकु विमानहरू देखिएको बताइएको छ। साथै ताइवानको सीमा नजिक चिनिया नौसेनाका 5 युद्धपोतहरू पनि देखिएको विज्ञप्तिमा भनिएको छ। पिपुल्स लिबरेसन आर्मी PLA का यी 32 विमानमध्ये 20 लडाकु विमान ताइवान स्ट्रेट पार गरी दक्षिण पश्चिम, दक्षिण पूर्वी र पूर्वी वायु रक्षा पहिचान क्षेत्र ADIZमा छिरेको ताइवानको दावी छ। चीन र ताइवान बीचको स्ट्रेट अनौपचारिक सीमा हो। यसबारे चीनले कुनै प्रतिक्रिया दिएको छैन।
भियतनामका उपराष्ट्रपति भो थी यन जुआन कार्यवाहक राष्ट्रपति नियुक्त हुनुभएको छ। भियतनामका राष्ट्रपति भो थान थुहाङले राजीनामा दिएको एक दिनपछि बिहिबार चुहानलाई कार्यवाहक राष्ट्रपति बनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भियतनामी राष्ट्रिय सभा एनए को असाधारण अधिवेशनमा उपराष्ट्रपति भो थी यन जुआनलाई कार्यवाहक राष्ट्रपति बनाउने निर्णय गरेको हो। नयाँ राष्ट्रपति चयन नहुन्जेलसम्म चुआनले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हाल्ने राष्ट्रिय सभा स्थायी समितिले जनाएको छ। बैठकले निवर्तमान राष्ट्रपति थुआङलाई सन् 2021-26 को राष्ट्रपति र राष्ट्रसभाका 15औं उपप्रमुखको कार्यकालबाट पनि पदमुक्त गरेको छ। बुधबार भियतनामको कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले व्यक्तिगत अनुरोधमा थुआङको राजीनामा स्वीकृत गरेको हो।
अब पालो खेल समाचारको। फिफा विश्वकप छनौट अन्तर्गत नेपालले घरेलु टोली बहराइन विरुद्ध फराकिलो हार बेहोरेको छ। बहराइन राष्ट्रिय रंगशालामा भएको खेलमा घरेलु टोली 5-0 गोल अन्तरले विजयी भएको हो। खेलमा बहराइनले प्रभुत्व जमाउँदै मौकाहरू सिर्जना गर्न सफल भयो। बल नियन्त्रणमा लिन नै संघर्ष गरेको नेपालका कप्तान तथा गोलरक्षक किरण चेम्चुङले केही बचाउहरू गर्न सफल रहे। खेलको दोस्रो मिनेटमा नै बहराइनले अग्रता लियो। माहदी अल हुमाइजानले घरेलु टोलीलाई अग्रता दिलाए। 8औं मिनेटमा सायद बाकिरको गोलसँगै बहराइनले अग्रता दोब्बर बनायो। मध्यान्तर हुने बेला बहराइनका लागि अब्दुल जब्बरले तेस्रो गोल गरे। मध्यान्तरपछि बहराइनले 2 गोल थप्यो। 87औं मिनेटमा इब्राहिम अल खातवालले हेडर मार्फत चौथो गोल गरे। यस्तै इन्जुरी समयमा इस्माइल हसनले पेनाल्टी मार्फत गोल गरे। समूह एचमा 3 खेलपछि नेपाल अङ्कविहीन छ। बहराइन 3 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा छ। समूहमा नेपाल र बहराइन सहित यमन र संयुक्त अरब इमिरेट्स युएई छन्। युएई 3 खेलमा 3 जितसहित शीर्ष स्थानमा छ। 3 खेलमा 3 जितसहित यमन तेस्रो छ। नेपालले बहराइन विरुद्धको दोस्रो खेल बुधबार खेल्नेछ।
साबी विजेता नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल क्लब बीच 8औं आरबिबिएनभी भलिबलको महिलातर्फ उपाधिका लागि प्रतिस्पर्धा हुने भएको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा पुलिसले एपीएफलाई 27-25, 25-22, 28-30 र 25-17 को 3-1 सेटले हराएर फाइनल स्थान सुरक्षित गरेको हो। यसैगरी एभरेस्ट क्लबले चन्द्रागिरी नगरपालिका न्यू डायमन्ड क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिससँगको उपाधि भिडन्त पक्का गरेको हो। राष्ट्रिय महिला टोलीकी कप्तान अरुणा शाही सहित 3 भारतीय खेलाडी सम्मिलित एभरेस्टले न्यू डायमन्डलाई 25-20, 25-12, 25-18 ले हरायो। एपीएफलाई हराउँदै समूह विजेताका भएर सेमिफाइनल पुगेको न्यू डायमन्ड एभरेस्ट विरुद्ध भने कमजोर साबित भयो। पुरुषतर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा पुगेका छन्। कोशी प्रदेशलाई 3-0 हराउँदै पुलिस अन्तिम 4मा पुगेको हो। यसैगरी आर्मीले सुदूरपश्चिम प्रदेशमाथि 3-1 को सेटमा जित निकाल्दै सेमिफाइनल यात्रा तय गरेको। पुरुषतर्फ हेमन्त नेपाल एपिएफ पुलिस आर्मीसँगै कोशी, सुदूरपश्चिम, बुढानीलकण्ठ र गण्डकी अर्को वर्ष हुने R2NVA महिला तथा पुरुष भलिबल लिगको लागि छनौट भएका छन्। नेपाल भलिबल सङ्घका अनुसार महिलामा शीर्ष 6 टोली र पुरुषमा शीर्ष 8 टोली लिगका लागि छनौट भएका हुन्। दुवैतर्फको विजेता टोलीले 5 लाख, दोस्रोले 2 लाख र तेस्रो टोलीले 1,25,000 रुपियाँ प्राप्त गर्नेछन्।
राइट टु प्रोटिन रनको हाफ म्याराथनको तेस्रो संस्करणको सबै तयारी पूरा भएको छ। शनिबार दशरथ रङ्गशालामा हुने राइट टु प्रोटिन रनको हाफ म्याराथनको तेस्रो संस्करण सबै तयारी पूरा भएको आयोजक नेपाल भेटेनरी एसोसिएसनले जानकारी दिएको हो। प्रोटिन माथिको अधिकारको मर्मलाई आत्मसात गर्दै प्रोटिन जन्य पदार्थमा पहुँच बढाउन जनचेतना फैल्याउने उद्देश्यले म्याराथन आयोजना गरिएको बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिताका संयोजक शीतल काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा खुला हाफ म्याराथन पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर, 12 कक्षासम्मका विद्यार्थीलाई पुरुषतर्फ 5 किलोमिटर र महिलातर्फ 3 किलोमिटर तथा फरक क्षमता भएकाको लागि व्हीलचेयर गरी 8 विधाका दौडहरू समावेश गरिएको छ। 8 विधामा 7000 भन्दा बढी सहभागी हुने बताइएको छ। प्रतियोगितामा कुल 14,12,500 रुपैयाँ पुरस्कार रहेको छ। हाफ म्याराथनको विजेताहरूले कुल 1,33,333 रुपैयाँ पाउनेछन्। त्यसमा पाँचौं स्थानसम्म प्राप्त गर्नेलाई नगद पुरस्कार रहेको बताइएको छ। दशरथ रङ्गशालाबाट सुरु हुने हाफ म्याराथन भक्तपुरको राधे राधे पुगेर सोही रुटबाट फर्किनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भ्रष्टाचार नियन्त्रण, सुशासन, सहज सेवा सत्तारूढ 5 दलको साझा सङ्कल्प। गठबन्धन पछि सरकारको न्यूनतम साझा कार्यक्रम जनताका लागि चिल्ला नारा मात्र।
उदयपुर सिमेन्ट र हेटौँडा सिमेन्ट उद्योग व्यवस्थित गरी सरकारले नै चलाउनु पर्नेमा सांसदहरूको जोड। नयाँ क्षमता, सोच, व्यवस्थापनका साथ अघि बढ्न सुझाव।
सरकार र सहकारी बचतकर्ता बीच 8 बुँदे सहमति, बचत रकम फिर्ताको व्यवस्था मिलाइदिन सूर्यदर्शन सहकारीका पीडितको निवेदन संसदीय समितिमा।
हतारमा विधेयक ल्याउने र संसदबाट सुटुक्क पारित गरिहाल्ने अभ्यास बढ्दै झण्डै 80वटा कानून एउटै विधेयकबाट संशोधनको प्रयासपछि छलफल नै भद्रगोल।
5 वर्षमा 5 खरबको सफ्टवेयर निर्यात गर्ने सरकारको लक्ष्य, चालु आर्थिक वर्ष राजस्व दोब्बर सङ्कलन गर्न मातहतका निकायहरूलाई अर्थमन्त्री पुनको निर्देशन।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ। कथित मदिरा घोटाला प्रकरणमा करिब 2 घण्टाको सोधपुछपछि भारतीय प्रवर्तन निर्देशनालयले लियो नियन्त्रणमा।
र फिफा विश्वकप छनौट अन्तर्गत घरेलु टोली बहरान विरुद्ध नेपालको फराकिलो हार, बल नियन्त्रणमा लिन सङ्घर्ष गरेको नेपाल 5-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।